गोलीबारीको सुरुवात। देवयानीसँग कुराकानीपछि अब म सुत्छु भन्दै देवयानीसँग दिपेन्द्रले भोलि बिहान फोन गर्छु भने, तर उनी सुतेनन्। दिपेन्द्रले आर्मी पोसाक लगाए र हतियारसहित आफ्नो सुत्ने कोठाबाट बाहिर निस्के। उनले दुवैतिर हतियार बोकेका थिए। रिपोर्ट अनुसार उनले बोकेका थिए 9 mm caliber MP5K automatic submachine gun, M16 rifle र 9 mm Glock पिस्तोल। दिपेन्द्र बिलियर्ड हलतर्फ गएर त्यहाँ छत र पश्चिमी भित्तामा गोली चलाए। त्यसपछि उनले राजा वीरेन्द्रमाथि गोली प्रहार गरे। उनले प्रहार गरेको MPK-5 सबमेसिन गन हलमा नै फाले। दिपेन्द्र बिलियर्ड कोठाबाट बाहिर निस्के र केही क्षणमा नै फेरि भित्र प्रवेश गरे। उनले M16 rifle लिएर राजा वीरेन्द्र जिउँदो नै भएकाले फेरि वीरेन्द्र र अन्य परिवारका सदस्यलाई निशाना बनाए। दोस्रो पटक उनी फेरि बाहिर निस्के। त्यसपछि उनी फेरि भित्र प्रवेश गरेर तेस्रो पटकमा अधिराजकुमारी श्रुति सहित अन्य सदस्यहरूलाई अन्धाधुन्द गोली चलाए। निराजन र ऐश्वर्याको गतिविधि। अधिराजकुमार निराजन र रानी ऐश्वर्याले दिपेन्द्रलाई रोक्न खोज्दै उनको पछि पछि गए। बिलियर्ड हलबाट निस्केर कोरिडोर हुँदै बुद्ध मूर्ति नजिकै पुगेपछि दिपेन्द्रले फेरि गोली चलाए। पछि निराजनलाई अचेत अवस्थामा भुइँमा लडिरहेको भेटियो। रानी ऐश्वर्यलाई सुत्ने कोठातर्फ जाने भित्री सिँढीको सातौं खुड्किलामा अन्धाधुन्द गोली लागेर लडिरहेको अवस्थामा भेटियो। पक्कै पनि दिपेन्द्रले निराजनलाई पोखरी अगाडि गोली प्रहार गरे र आफ्नो कोठातर्फ जान खोजे, तर रानी ऐश्वर्यले दिपेन्द्रलाई पिछा गरिन्। तर उनले किन दिपेन्द्रको पिछा गरिन् कसैलाई थाहा छैन, वा उनले साँच्चीकै पिछा गरेकी हुन् त भन्ने कुरा पनि कसैलाई थाहा छैन।